मेष राशिका लागि सन् 2026 कस्तो होला त? ज्योतिषीय विश्लेषणले के भन्छ भने यो वर्ष कुनै सामान्य वर्ष जस्तो हुने छैन। यो त रणनीतिक परिवर्तनको वर्ष हुनेछ। यहाँ चालिने हरेक कदमले भविष्य कस्तो हुन्छ भन्ने कुरा तय गर्छ। आखिर किन त यो वर्ष मेष राशिका लागि यति धेरै महत्त्वपूर्ण किन छ? आउनुहोस् यसलाई गहिरिएर हेरौँ। यहाँ एउटा गजबको विरोधाभास देखिन्छ हैन त? मेष राशि जो सधैँ अगाडि हुन्छ, जो सुरुवातको प्रतीक हो, त्यही राशि 2026 मा पछाडि पर्ने खतरा छ। यो वर्षको मुख्य द्वन्द्व र चुनौतीको सुरुवात नै यहीँबाट हुन्छ। अब मेष राशिको स्वभाव नै कस्तो हुन्छ भने एकदमै ऊर्जाले भरिएको, अलिकति आवेगी, छिटो निर्णय लिने, नसोची बोल्ने अनि झ्वाट्टै रिसाइहाल्ने। सामान्यतया यी गुणहरूलाई नेतृत्व क्षमता पनि मानिन्छ, तर आउँदै गरेको वर्षमा यही स्वभाव सबैभन्दा ठूलो बोझ बन्न सक्छ। हो, यही हो 2026 को लागि नयाँ नियम। यो एउटै वाक्यले मेष राशिको प्राकृतिक स्वभावलाई सिधै चुनौती दिन्छ। जुन गतिलाई मेष राशिको शक्ति मानिन्थ्यो नि, हो त्यही गति अब कमजोरी बन्ने संकेत हो यो। त्यसो भए सफल हुनलाई के गर्नुपर्छ त? जवाफ हो, आफ्नो भूमिका बदल्नुपर्छ। एक आवेगमा चल्ने लडाकुबाट एक धैर्यवान रणनीतिकारमा आफूलाई बदल्नु एकदमै जरुरी छ। अबको लडाईँ बलले होइन, बुद्धिले जितिनेछ। यो एउटा गम्भीर चेतावनी हो। पहिले गरौँ पछि सोचौँला भन्ने मेष राशिको जुन पुरानो बानी छ नि, त्यो 2026 मा काम लाग्ने छैन। त्यो पूर्ण रूपमा असफल हुनेछ। यो वर्ष हरेक काम गर्नु अघि गहिरो सोचविचार र योजना चाहिन्छ। रणनीतिकारको अर्थ के हो त? यो त्यो व्यक्ति हो जसले हतारमा आवेगमा आएर निर्णय गर्दैन। उसले पहिला परिस्थितिलाई राम्ररी बुझ्छ, योजना बनाउँछ अनि सही समय आएपछि मात्रै आफ्नो कदम चाल्छ। मेष राशिले यही भूमिका अपनाउनु पर्ने देखिन्छ। 2026लाई सजिलै जितिने वा पुरस्कार पाइने वर्षको रूपमा हेर्नु ठूलो भूल हुनेछ। यो एक फिल्टर इयर हो, एक किसिमको परीक्षाको वर्ष। यसले मेष राशिको चरित्र र धैर्यलाई जाँच्नेछ र जो यो परीक्षामा खरो उत्रिन सक्दैन ऊ पक्कै पछाडि पर्नेछ। त्यसो भए यो फिल्टरले के कस्ता बानीहरूलाई हटाउँछ त? अहंकारबाट प्रेरित निर्णयहरू, रिसको झोकमा गरिएका कामहरू र अरूसँग सल्लाह नै नगरी म एक्लै गर्छु भनेर अघि बढ्ने बानी, यी सबै बानीहरूलाई 2026ले दण्डित गर्नेछ। यो जुन नयाँ रणनीति अपनाउने कुरा छ, यसको परीक्षण जीवनका तीन मुख्य क्षेत्रहरूमा हुनेछ। यी तीन क्षेत्रहरूले नै 2026मा मेष राशिको सफलता वा असफलता कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्नेछन्। पहिलो युद्ध क्षेत्र हो करियर र पैसा। यहाँ मेष राशिको अगाडि एउटा ठूलो दुविधा खडा हुनेछ। के छिटो पैसा कमाउने अवसरको पछि लाग्ने वा लामो समयसम्म टिक्ने स्थिरता रोज्ने? यो निर्णय निकै महत्त्वपूर्ण हुनेछ र यो निर्णय लिनको लागि समय पनि तोकिएको छ। मार्चमा एउटा ठूलो अवसर आउनेछ। अप्रिलदेखि जुनसम्ममा निर्णय लिनै पर्ने हुन्छ र जुलाईदेखि त्यसको राम्रो नराम्रो परिणाम देखिन सुरु भइहाल्नेछ। यो समय सीमालाई हल्का रूपमा लिनु एकदमै महँगो पर्न सक्छ। पैसाको मामिलामा यो एउटा कडा चेतावनी हो, यसलाई ध्यान दिएर सुन्नुहोला। जुन पैसा छिटो र हतारमा कमाइन्छ त्यो पैसा टिक्दैन र अन्त्यमा पछुताउँदो मात्र हात लाग्नेछ। त्यसैले वित्तीय निर्णयमा स्थिरतालाई प्राथमिकता दिनु नै सबैभन्दा बुद्धिमानी हुनेछ। दोस्रो युद्ध क्षेत्र हो प्रेम र सम्बन्धहरू। यहाँको मुख्य चुनौती भनेको अहंकार र साँचो भावना बीचको द्वन्द्व हुनेछ। सम्बन्धमा म नै सही छु भन्ने घमण्डले सबैभन्दा ठूलो क्षति पुर्याउन सक्छ। त्यसो भए सम्बन्धमा कसरी जित्ने त? यसको सूत्र एकदमै सरल छ। तर्क र बहस गर्नुको सट्टा आफ्नो साथीको कुरा सुन्नु। जसले सुन्न सिक्छ उसैले सम्बन्धलाई बचाउन सक्छ, अझ बलियो बनाउन सक्छ। तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण युद्ध क्षेत्र हो मेष राशिको आफ्नै भित्री मन। मेष राशिको भित्र रहेको जुन ऊर्जा र आगो छ, त्यसलाई कसरी प्रयोग गरिन्छ भन्ने कुराले नै सबै कुरा निर्धारण गर्नेछ। के यो ऊर्जालाई प्रगतिको इन्धन बनाइन्छ वा यसलाई अनियन्त्रित डढेलो बन्न दिइन्छ? यदि यो भित्री आगोलाई नियन्त्रण गरिएन भने यसले विनाश निम्त्याउन सक्छ। रिसको समस्या झन्झन बढ्नेछ, निद्रामा गडबडी हुनेछ र हरेक पटक आवेगमा आएर प्रतिक्रिया दिएपछि गहिरो पछुतोले सताउनेछ। अब यहाँ सबैभन्दा ठूलो चेतावनी लुकेको छ। 2026मा मेष राशिको सफलताको सबैभन्दा ठूलो बाधा बाहिर कतै छैन। त्यो शत्रु अरू कोही होइन, मेष राशिकै भित्र छ।
यहाँ तीनवटा यस्ता घातक गल्तीहरूको बारेमा कुरा गरौँ जसलाई यदि बेवास्ता गरियो भने वर्षभरि गरेको मेहनत र प्रगति एकैछिनमा शून्यमा झर्न सक्छ। यी गल्तीहरूबाट बच्नु अनिवार्य छ।
यी तीन मार्गहरूले निश्चित रूपमा असफलतातिर लैजान्छन्। पहिलो, सानो सानो कुरामा ठूलो र अनावश्यक प्रतिक्रिया दिनु। दोस्रो, आफ्नो शक्ति र स्रोत नबुझी गलत मान्छेहरूलाई, जस्तै आफूभन्दा बलिया व्यक्तिहरूलाई चुनौती दिनु। र तेस्रो, कुनै तयारी बिना नै म जितिहाल्छु नि भन्ने अहंकार पाल्नु। र यो नै यस विश्लेषणको सार हो। 2026मा मेष राशिको सबैभन्दा ठूलो लडाईँ अरू कसैसँग होइन, आफ्नै स्वभाव, आफ्नै आवेग र आफ्नै अहंकारसँग हुनेछ। ल, समस्याको बारेमा धेरै कुरा भयो, अब समाधानतिर लागौँ। यहाँ चार बुन्दे सूत्र छ जसले मेष राशिलाई 2026मा विजयी बनाउन र यो वर्षलाई एक शानदार कमब्याक वर्षमा परिणत गर्न मद्दत गर्नेछ। यो सफलताको कोड एकदमै व्यावहारिक छ, हेर्नुहोस् है। पहिलो, केही बोल्नुभन्दा ठिक अगाडि 10 सेकेन्ड मात्र रोकिने। दोस्रो, जब रिस उठ्छ कुनै पनि महत्त्वपूर्ण निर्णय नलिनु, त्यसलाई पछि सार्नु। तेस्रो, धेरैतिर हात नहाली एउटै लक्ष्यमा पूर्ण रूपमा केन्द्रित हुनु। र चौथो, आफ्नो शारीरिक ऊर्जालाई सही दिशा दिन नियमित व्यायाम गर्नु। अन्तमा 2026ले मेष राशिसँग एउटा सिधा प्रश्न सोधिरहेको छ। के मेष राशिले आफ्नो पहिलो राशि हुनुको आवेग र हतार मात्र देखाउँछ वा समयको माग अनुसार एक परिपक्व र जिम्मेवार व्यवहार प्रदर्शन गर्छ? अब छनौट मेष राशिकै हातमा छ। र यो नै अन्तिम सत्य हो। 2026मा वास्तविक विजय अरूलाई परास्त गर्नुमा छैन, बरु आफ्नै आवेग, रिस र अहंकारमाथि विजय प्राप्त गर्नुमा छ। जसले आत्मनियन्त्रण सिक्छ उसैको लागि 2026 एक अविस्मरणीय वर्ष बन्नेछ, यो निश्चित छ।